भित्ताहरूलाई हेरेँ, काठमाडौँको भित्ताहरू पनि बोल्दै रहेछ क्या अहिले।
कुनै दिन मन्दिरै मन्दिरको सहर भनेर काठमाडौँलाई चिनिन्थ्यो भने अहिले पेन्टिङै पेन्टिङको सहर भने। रुख कस्तो दामी छ। यो आर्टको लागि त एकदम महानगरपालिकालाई धन्यवाद दिनुपर्ने हुन्छ। यहाँ
दर्शकवृन्द नमस्कार, म कुशल गाउँले, राजधानी नेपालमा तपाईँहरूलाई स्वागत छ। र म आज सुन्धारा आइपुगेको छु, धरहरामा छु। धरहरा छेउकै मैले एउटा भिडियो बनाएको थिएँ, बालेन शाहले गर्नुभएको यात्री बिसाउने यात्रीको प्रतीक्षालय बनाउनु भएको थियो, हो त्यो मैले देखाइसकेको छु। र आज म मेरो भिडियोमा तपाईँहरूलाई देखाउँदैछु केही कुराहरू जुन बालेन शाह, काठमाडौँका मेयर बालेन शाहले गर्नुभएको थियो, हो त्यो पेन्टिङहरू देखाउँदैछु। सुन्धारा छेउमै छ, मान्छेले न्यु रोड भनेर हाल्नु भएको रहेछ, तर त्यो न्यु रोडमा होइन।
तपाईँहरूले थोरै देख्न सक्नुहुन्छ त्यहाँनिर, र म त्यो ठाउँमा पुगेर तपाईँहरूलाई डिटेल्स भिडियो देखाउनेछु।
र अहिले म तपाईँहरूले देख्न सक्नुहुन्छ धरहरा आइसकेको छु। र धरहरा आइसके पछाडि मैले तपाईँहरूलाई अघि पनि भनेको छु बालेन शाहको भिडियो, बालेन शाहले गरेका कामको भिडियो म देखाउँछु भनेर। र
तपाईँहरूले यहाँ सर्लक्क देख्न सक्नुहुन्छ भित्तामा पेन्टिङ कुदिएको। यो चाहिँ महानगरका मेयर बालेन शाहले गरेका हुन् र उहाँको कन्सेप्टलाई सल्युट गर्नुपर्छ। धेरै ठाउँ गर्नुभएको छ यस्तो पेन्टिङहरू, काठमाडौँलाई सिँगार्दै हुनुहुन्छ, म त्यही भन्न चाहन्छु। आज भिडियो इन्ट्रेस्टिङ हुनेवाला छ, यो भिडियोलाई पुरा हेर्नुहोला। हरेक कल्चरहरू झल्किने खालका चित्रहरू छन् र शहीद गेट पनि देख्न सक्नुहुन्छ तपाईँहरूले। यहाँ विभिन्न कुराहरू छन्, धेरै मन्दिरदेखि लिएर घन्टाघर यहाँ तपाईँले देख्न सक्नुहुन्छ। शहीद गेट, त्यहाँ तराजुमा के एउटा बोकिरहनु भएको छ। यो संस्कृति झल्किने छ, लोकबाजाहरूको भयो। यो दृश्य तपाईँले धरहरा छेउमा देख्न सक्नुहुन्छ। यो आर्टलाई हेर्नुहोस् त कस्तो राम्रो छ। यहाँनिर देख्न सक्नुहुन्छ बौद्ध धर्मावलम्बीहरूको सुरुमा, त्यस पछाडि राजाको छ, त्यस पछाडि घन्टीहरूको छ, मन्दिरहरू छ, अनि धरहरा, पुरानो धरहराहरू छन्। नयाँ धरहरा त अगाडि छ, त्यो कारणले गर्दाखेरि पुरानो धरहराहरू यहाँ बनाइएको छ। अझ धरहराको सेपमै छ धरहरा, यस्तो थियो वास्तविक धरहरा म तपाईँहरूलाई देखाउँदैछु। भित्तामा बालेन शाहको पहलमा पेन्टिङ भइरहेको छ र त्यहाँ भाँडा बनाउने, भाँडाकुँडा, माटोको भाँडाकुँडा खुत्रुकेहरू बनाउने दृश्य पनि देख्न सक्नुहुन्छ। अनि त्यहाँ परतिर देख्न सक्नुहुन्छ, म छेउमा गएर पनि देखाउँछु अहिले तपाईँहरूलाई। काठमाडौँमा प्राय भित्ताहरू बोलिरहेका छन्, तपाईँहरूले देख्न सक्नुहुन्छ। यो पेन्टिङ हो तर एकदम इतिहास झल्केको छ। यहाँनिर सबै कुरा देख्न सक्नुहुन्छ। मन्दिरहरू भए, राजा महाराजाको छ यहाँनिर घोडामा कुदेको, को होला कमेन्ट गर्नुहोला। र मन्दिरहरूको भयो, घन्टी देख्न सक्नुहुन्छ। धरहरा पुरानो, सबभन्दा पुरानो धरहरा र नयाँ पहिले भत्केको भुइँचालो आउँदा भत्केको धरहरा र अहिलेको धरहरा यहाँ देख्न सक्नुहुन्छ, यस्तो छ। र यहाँनिर चाहिँ माटोको खुत्रुके बनाउँदै हुनुहुन्छ। हरेक संस्कृतिहरू झल्किरहेको छ। लाखे नाच देख्नुभयो, अनि यहाँनिर गणेश भगवान् विभिन्न छ, यहाँ देख्न सक्नुहुन्छ। मन्दिरहरू भयो, म अझै देखाउने छु तपाईँहरूलाई यहाँ भएका कुराहरू। र मुरली बजाइएको सङ्गीतको पनि प्रतीक भयो। र यहाँनिर देख्न सक्नुहुन्छ घन्टाघर, टक्क घन्टाघर कस्तो दामी देखिएको छ। रुख कस्तो दामी छ। यो आर्टको लागि त एकदम महानगरपालिकालाई धन्यवाद दिनुपर्ने हुन्छ। यहाँ देख्न सक्नुहुन्छ एकजना आमाले केही बनाइरहनु भएको छ। यहाँ टेलिफोन, पुरानो टेलिफोन यहाँ देख्न सक्नुहुन्छ। एकदम सांस्कृतिक प्रवर्धन पनि गरिरहेको छ यो चित्रहरूले। शहीद गेट, विभिन्न चित्रहरू देख्न सकिन्छ यहाँ, विभिन्न आर्टहरू देखिन्छ। तर काठमाडौँका भित्ताहरू बोलिरहेका छन् यति बेला। यति बेला हरेक ठाउँमा यस्ता चित्रहरू देख्न सकिन्छ। मन्दिरहरू भयो, धेरै कुराहरू छन्, हामीले देखिरहेका छौँ, त्यहाँसम्म छ। र एकदम राम्रो लाग्यो मलाई चाहिँ यहाँ आइपुग्दाखेरि। तपाईँहरूलाई कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला कमेन्टमा। काठमाडौँ महानगरपालिकाको यो कदमप्रति तपाईँहरूलाई कस्तो लागेको छ प्रतिक्रिया दिनुहोला। काठमाडौँ महानगरपालिकाले विभिन्न ठाउँमा यस्ता पेन्टिङहरू गरिरहेका छन्। यो दृश्य म तपाईँहरूलाई देखाइरहेको छु।
एकदम आनन्द फिल भइरहेछ मलाई। काठमाडौँको सबै ठाउँ घुमे जत्तिकै फिल भएको छ यहाँको चित्रहरू देख्दाखेरि। कुनै दिन मन्दिरै मन्दिरको सहर भनेर काठमाडौँलाई चिनिन्थ्यो भने अहिले पेन्टिङै पेन्टिङको सहर भनेर काठमाडौँलाई चिन्ने मेयर बालेन शाहले एकदम राम्रो काम गर्नुभएको छ। म यस्तो हो, तारिफ गर्न योग्य मान्छेलाई तारिफ गर्ने हो, केही काम गर्न नसक्नेलाई कसरी तारिफ गर्ने?
राम्रो काम गर्नेलाई तारिफ गर्नुपर्छ र नराम्रो काम गर्नेलाई गलत भयो है भन्न पनि हामी चुक्नु हुँदैन। काठमाडौँका मेयर बालेन शाहको बारेमा आज मैले भिडियो बनाएँ, यो पेन्टिङहरूको बारेमा उहाँको कन्सेप्ट हो नि त, त्यो भएर मैले आजको यो भिडियो बनाएको छु। कस्तो लाग्यो हेर्दै गर्नु होला।
म अहिले बालेन सिटीमा छु। कुनै जमाना मन्दिरै मन्दिर भएको सहर भनेर चिनिने गरिन्थ्यो काठमाडौँलाई, र अहिले बालेन सिटी भनेर र चित्रै चित्र भएको सहर भन्दा पनि फरक पर्दैन। हरेक फोहोर भित्ताहरूमा यसरी चित्र बनाएर रङ्गिन बनाएका छन् मेयर बालेन शाहले। यो तारिफ योग्य कुरा हो, त्यही भएर मैले तारिफ गरेँ। र यदि मेयर बालेनले राम्रा नराम्रा काम गरेका थियो भने हामी नहिचकिचाइकन त्यो कामको पनि हामी भिडियो बनाउँछौँ। तर एकदम राम्रो काम, सफा सुन्दर चिटिक्क बनाउनु भएको छ। हामी तारिफ गर्न योग्य मान्छेहरूको तारिफ गर्न चुक्नु हुँदैन जस्तो लाग्छ। आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला।
दर्शकवृन्द, र अहिले म टुडी खेलमा आइपुगेको छु। टुडी खेलभित्र छु र मैले बालेन शाहले बनाएका ती पेन्टिङहरू देखाएँ। यो भिडियोमा तपाईँलाई लागेको प्रतिक्रिया छोड्नुहोला र आउने दिनमा अझै रोचक रोचक भिडियोहरू आउँदैछन्। ती बुट्टाहरूलाई हेरेँ, काठमाडौँको भित्ताहरू पनि बोल्दै रहेछ क्या अहिले। काठमाडौँमा नेता यस्ता कुराहरू अब अलिकति ठुला पल्टेका मान्छेहरू बोल्दैनन्, तर भित्ताहरू बोल्छ क्या। किनभने काठमाडौँ जे चिज हो त्यो अब बन्दैछ। काठमाडौँमा भएका हरेक कुराहरू टुरिस्टहरू आएर टक्क एयरपोर्टबाट ओर्लेर काहीँ अब बाटोमा घुम्दै जाँदा पनि त्यो पेन्टिङहरू देख्यो भने त ओहो काठमाडौँमा यस्तो चिज रहेछ, यहाँ जानुपर्छ है भनेर पर्यटन प्रवर्धन पनि भयो र मान्छे हिँड्दा हिँड्दै देखिने दृश्य पनि मनमोहक रह्यो, घुमिरहँ लाग्ने भयो। र मैले देखेको कुराहरू तपाईँहरूलाई आज मैले देखाएँ। आज मैले जति पनि घुमेँ, जहाँ जहाँ घुमेँ तपाईँहरूलाई देखाएँ। त्यो भिडियो मलाई चाहिँ यो भिडियो राम्रो बनेको छ जस्तो लाग्यो, किनभने आज मैले देखाएका कुराहरू भनेको एकदम राम्रो कुरा हो क्या। यो राजधानी नेपालकै लागि राम्रो कुरा हो, यो त मुटु हो नि त राजधानी त। अनि त्यस पछाडि विभिन्न विदेशी पर्यटकहरू आए भने यो बुट्टाहरू देखेर ओहो यहाँको आर्ट भनेर सम्झिन्छन्। अनि अर्को कुरा यो आर्ट हेरेर यो यो ठाउँ जान पाइन्छ भन्ने पनि हुन्छ। र बालेन शाहको यो दिमागप्रति, यो सोचप्रति हामी एकदम सम्मान गर्न चाहन्छौँ राजधानी नेपाल युनिट। किनभने हुन त बालेन शाहलाई नचिन्ने कोही पनि हुनुहुन्न, सबैले प्रशंसा गर्नुहुन्छ। राम्रो काम गर्ने मान्छेलाई प्रशंसा गर्नुपर्छ। प्रशंसा गर्दाखेरि नथाक्दा पनि हुन्छ क्या राम्रो काम गर्नेलाई। यदि कसैले राम्रो काम गर्दैन भने उसले खबरदारी गर्न पनि सक्नुपर्छ, त्यो हो। अनि आजको ती बुट्टाहरू हेरेर विभिन्न कुराहरू मैले तपाईँहरूलाई देखाएँ, कस्तो लाग्यो यसको पनि प्रतिक्रिया दिनुहोला। र आउने दिनमा अझै रोचक रोचक भिडियोहरू म तपाईँहरूमा ल्याउने नै गर्छु। म हरेकचोटि राम्रो भिडियो ल्याउने प्रयास गर्छु। तपाईँहरूलाई भिडियो कस्तो लाग्दैछ कमेन्ट गर्नुहोला। हौसला स्वरूप म राम्रो राम्रो भिडियो बनाउँदै जानेछु भन्दै आजको भिडियोबाट म कुशल गाउँले बिदा चाहन्छु। राजधानी नेपाल हेर्दै गर्नुहोला। धन्यवाद।